मेलम्ची नगरपालिकाका प्रमुख डम्बर बहादुर अर्यालले आगामी आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्नुभएको छ। कृषि, पर्यटन, जलस्रोत र पशुपालन व्यवसायलाई प्राथमिकतामा राखेर नगरपालिकाका प्रमुख अर्यालले कुल 1 अर्ब 40 करोड 14,600 को बजेट प्रस्तुत गर्नुभएको हो।
नगरपालिकाको एउटा नारा छ, त्यो नारालाई हामीले अगाडि सारेका छौँ। कृषि, पर्यटन, उद्योग र जलाधारलाई हामीले प्राथमिक अब यो नारा बनाएका छौँ र त्यसै आधारमा हामीले सबभन्दा पहिलो कुरा कृषि क्षेत्रकै प्रवर्धन गर्न चाहन्छौँ कि खास गरी मेलम्ची नगरपालिकाबाट यति।
नगरवासीहरूप्रतिको उत्तरदायित्व, जवाबदेहिता र जिम्मेवारीलाई केन्द्रबिन्दुमा राखेर नीति तथा कार्यक्रम र बजेट ल्याएको नगरपालिकाले जनाएको छ।